ए भाइ, भाइ।
हजुर।
जा त तल त्यो भाडा दिकिन आइज दादालाई, जा छिटो पर्खिरहेको होला।
कुन चाहिँ दाजुलाई? सेवकलाई?
अँ, सेवक दादालाई जा त भाडा दिकिन आइज।
सेवकलाई होइन?
अँ।
दाजु, दाजु, मलाई त चुट्यो पो सेवकले त।
किन?
गालै गालामा हिर्कायो दाजु। रातो भएको छ दाजु, मलाई हेप्छ, जहिले पनि हेप्छ त्यसले।
तैँले त मलाई भाडा दिएन आइज भनेपछि त अन्त किन कुट्यो अन्त? भाडा दिँदा पनि रह्यो।
झापटे झापटे दियो दाजु मलाई।
किन चाहिँ?
दादा, यो त मलाई दादाले भाडा पठाइदिएको छ भनेको हो। झापटै झापटे दियो मलाई त, जहिले पनि हेप्छ, सबैले हेप्छ मलाई त।
ए गोरु, अन्त मैले यो भाडा भनेको होइन त, भाडा भनेको भाडा।
फेरि पनि हेप्यो दाजु मलाई। हेप्नु जन्मेको हेपा खानु।
ए लाटा, मैले त भाडा भनेको पैसा पनि किन आइज नि, कहाँ भाडा लगेर गएको? कुट्दैन नि।
यस्तो दिएर आउनु भनेको थियो।
अँ, यस्तो अघि चढेको मैले तँलाई पर्खिरहेको छ र त्यो यस्तोले किन आइज, यस्तो किन आइज भनेको।
होइन, मरिसकेर हस्पिटल लान कहाँ हुन्छ त? अगाडि नै भन्नुपर्छ नि पैसा भनेर। भाँडा दिएर आएछ नि तँलाई भाँडा भने।
तँलाई मरिसकेर हस्पिटल छैन, मारेर हस्पिटल लान्छु म। कस्तो खाले हौ।
तर मलाई हेप्छ नि दाजु, मलाई सबले हेप्छ नि।
आफू उभिबस, हेपेपछि उभिबस्ने
तिमीले पनि धुला खाओस् भनेर त भाँडा भनेको होला नि, सिधै पैसा भनेको भए के जान्थ्यो दाजु तिम्रो?
जानु नि छिटो जा।
हेप्छौ तिमीहरूले मलाई। म संसारमा हेपै खानुको लागि जन्मेको खासमा। हेप्छौ, सबले हेप्छ मलाई।
तँलाई त कसले हेपे?
हेप्छौ है, किन हेप्दैन? हेप्छौ,
कसले हेप्यो तँलाई चाहिँ?
हेप्छ मलाई, दुनियाँले हेप्छ। हेपै खानुको लागि जन्मेको
ल त्यसको रिस पनि मलाई दिएको छ।
होइन? हेप्यौ नि, हेप्यौ,